छ्याजालो शिवफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँको यो बसाइमा मैले विशेष गरी तमू गुरुङ जातिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको तमू गुरुङ जातिको पेता लुता संस्कार र संस्कृतिसँग इतिहाससँग सम्बन्धित विभिन्न पुस्तकहरूका विभिन्न शीर्षकहरूलाई यहाँमाझ राख्दै आइरहेको छु। सामान्य बसाइबाट, सामान्य एउटा सोचाइबाट विशेष गरी मसँग भएका पुस्तकहरूलाई यहाँहरूमा साझा गरौँ भन्ने उद्देश्यले सुरुवात गरेको यो श्रृङ्खला नियमित रूपमा प्रत्येक दिन एक श्रृङ्खलालाई गर्दै जाँदा आज 30औं श्रृङ्खलासम्म पुगिसकिएछ। निरन्तर दिनहुँ प्रत्येक दिन एक एकवटा श्रृङ्खला दिनु यो आफैमा अलिकति चुनौतीपूर्ण पनि थियो। मैले पनि सुरुवातमा चाहिँ यहाँहरूमा जसरी निरन्तर प्रत्येक दिन चाहिँ गर्न सक्छु कि सक्दिनँ भनेर म आफैलाई पनि त्यो अन्यलता भइरहेको थियो। तर पनि मैले आज यो 30औं दिनको श्रृङ्खलासम्म आइपुग्दा म आफैलाई पनि एक किसिमको गौरवान्वित महसुस भएको छ कि मैले थोरै सानो प्रयास है, व्यक्तिगत प्रयासबाटै पनि किन नहोस्, जसले तमू गुरुङ जातिको हैन इतिहास, हाम्रो शास्त्रहरू, पेयहरू के हुन्, हामीले मान्दै आएको संस्कार संस्कृतिहरू के हुन् भन्ने बारेमा लिखित रूपमा हाम्रो पेयहरूमा, हाम्रो शास्त्रहरूमा भएका कुराहरूलाई अहिले चाहिँ विभिन्न पच्यु क्ल्हेब्रीहरूले अथवा विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकलाई पुस्तकभित्रका कुरा विषयहरूलाई यहाँहरूमाझ मैले राख्दै आउन पाएँ। धेरैजनाले यो छ्यूई ताँको श्रृङ्खलाबाट तमू गुरुङ जातिसँग सम्बन्धित विभिन्न विषयहरूमा बुझ्न पाइयो, जान्न पाइयो। तपाईँको एउटा यो प्रयासले हामीलाई धेरै लाभ भइरहेको छ भनेर पनि ती कमेन्टहरू, व्यक्तिगत म्यासेजहरू मैले देखिरहेको छु। यसले मलाई एक किसिमको छुट्टै आत्मसन्तुष्टि पनि दिएको छ। यो कुनै त्यस्तो विस्तृत व्यापक तयारी गरेर यसको चाहिँ विभिन्न तयारी गरेर आएको यो कार्यक्रम त्यस्तो होइन, तर एउटा व्यक्तिगत प्रयासबाट पनि why not मैले पढिरहेका बुकहरू, मैले जाने बुझेका कुराहरू, ती तथ्य र तथ्याङ्कहरूलाई लिएर, ती बुकहरूलाई लिएर तपाईँहरूमा चाहिँ किन प्रस्तुत नगरौँ भन्ने एउटा मनसायले चाहिँ मैले यो अभियान सुरु गरेको थिएँ। हामी दिनहुँ सोसल मिडियामा कैयौँ घन्टा कैयौँ मिनट यसै अल्मलिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ दिनको 10-15 मिनट वा 5-7 मिनटै किन नहोस् आफ्नो समुदायको बारेमा दुई चारवटा कुरा भए पनि बुझाउन सकियो भने त्यसले आउने पुस्ताहरूलाई यो एउटा चाहिँ एउटा रेकर्डेड एउटा हिस्ट्रीको रूपमा नि रहला हैन। जसले किताब चाहिँ सहज रूपमा पाउनु भएको छैन वा जसलाई यो अध्ययन गर्ने समय हुँदैन, त्यस्तो अवस्थामा मैले यो रेकर्डेड भिडियोलाई यहाँहरूमा सोसल मिडिया फेसबुकबाटै होस् वा मेरो गौरी तमू युट्युबबाट होस् त्यहाँ राखिदिँदा यहाँहरूले आफ्नो अनुकूलतामा त्यसलाई चाहिँ सुन्न हेर्न सक्नुहुनेछ र यसले चाहिँ यहाँ र यहाँको आगामी पुस्तालाई पनि केही सहयोग चाहिँ पक्कै पुग्छ होला भन्ने अपेक्षाले मैले यो बसाइ सुरु गरेको थिएँ। अब मैले केही कमेन्टहरू पनि देखेँ। संयोगले आज म यो 32औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको एउटा कार्यक्रममा गएर आउँदा आउँदै चाहिँ मैले यो आफ्नै तमू जातीय एउटा पोसाकमा यो कार्यक्रमलाई चाहिँ रेकर्ड गर्दैछु। त्यहाँ धेरै कमेन्टहरू देख्छु कि अब गुरुङ जातिको बारेमा कुरा गर्दा यहाँले तमू पोसाकै होइन गुरुङ पोसाक नै लगाउनु भए राम्रो हुन्थ्यो भन्नुहुन्छ। त्यो चाहिँ कहिलेकाहीँ किनभने यो चाहिँ मेरो एउटा प्यासन रहरले मैले जानेका कुराहरू तपाईँहरूमा सेयर गरौँ, साझा गरौँ भनेर सुरुवात गरेको एउटा बसाइ हो। र यो दिनहुँ तमू पोसाक लगाएर यसरी प्रत्येक दिनको चाहिँ रेकर्ड गर्नु चाहिँ अलिक असम्भव हुँदो रहेछ। म चाहिँ मैले दिन खोजेको कुरा के हो, म केमा फोकस हुने भन्ने कुरामा अलिक बढी ध्यान दिएको कारणले गर्दा यो हेर्दाखेरि हाम्रो यो परम्परागत पोसाकहरू लगाउँदा राम्रो देखिन्छ, यसको अलिकति टाइमिङ पनि लाग्छ, यसको लागि विशेष समय छुट्याउनुपर्छ। मैले यो पोसाकलाई दिने टाइममा चाहिँ करिब करिब एउटा वा दुईवटा श्रृङ्खला चाहिँ रेकर्ड गरिसकेको पनि हुन सक्छु। त्यस कारणले पनि यहाँहरूले यसलाई यसरी नै बुझिदिनु होला। मैले जस्तो आज 30औं श्रृङ्खलामा विशेष गरी यो विश्व 32औं विश्व आदिवासी दिवस परेको सन्दर्भमा हामीले के एउटा पोखरेली आदिवासी स्रष्टा समूहको चाहिँ एउटा कार्यक्रममा गएर आउँदा आउँदै यो बसाइमा भएको कारणले गर्दा मैले आज संयोगले यो तमू पोसाकसँगै तपाईँहरूसँग चाहिँ यसरी आफ्ना केही कुराहरू राख्दैछु। मैले यसरी हरेक श्रृङ्खलामा राख्न नसके तापनि होइन, मनभित्र र लगाउनै पर्ने ठाउँमा चाहिँ हामी पक्कै पनि तमू पोसाकलाई मैले त्यो बुझेको छु, यसको गरिमा महत्त्वलाई। कतिपय मैले त्यहाँ कमेन्टहरू देखिरहेको छु, जस्तो हिजोकै 29 श्रृङ्खलामा चाहिँ त्यहाँ तमू गुरुङ जातिभित्रको गोत्रको कुरा के हो, 4 र 16 जातको कुरा के हो भन्ने बारेमा चाहिँ त्यो भिडियो एकदम व्यापक यहाँहरूले चाहिँ त्यसलाई सेयरिङ, त्यसमा कमेन्टहरू पनि निकै आइरहेका छन्। त्यसको युट्युबमा पनि त्यस्तै त्यो कमेन्टहरू मैले त्यहाँ देखिरहेको छु र त्यहाँ एउटा दुईवटा कमेन्टहरू मैले त्यहाँ देखिरहेको छु। यहाँले पनि अब जस्तो यो के अरे रातै टिका लगाउनु भएको छ भन्ने किसिमको त्यहाँ केही कमेन्टहरू देखेँ। अब कस्तो हुन्छ भने खासमा चाहिँ गुरुङहरूले चाहिँ सेतो टिका लगाउने हो। अब यो कार्यक्रम रेकर्ड गर्न बस्दा चाहिँ अब दही चामल मुछेर टिका लगाएर बसेर कार्यक्रम रेकर्ड गर्न चाहिँ नभ्याइँदो रहेछ। त्यही भएर कतिपय कुराहरू हामीले व्यवहारिक पाटो पनि हेर्नु पऱ्यो। मैले भन्न खोजेको कुरा चाहिँ, मैले दिन खोजेको कुरा दिन सकेँ कि सकिनँ, त्यो कुरा चाहिँ मेरो जहिले पनि प्राथमिकता रहन्छ। किनकि हो पोसाक लगाउनु पर्छ, यो विशेष दिनमा नै लगाइन्छ विशेष गरी यो पोसाकहरू। जस्तै पच्यु क्ल्हेब्रीहरूले लगाउने पोसाक ड्रेसहरू पनि जहिले पनि लगाइँदैन नि त होइन। जहाँ जाँदा पनि त्यो तपाईँको चाहिँ शिरमा चाहिँ दुम्सीको काँडा डाँफेको चाहिँ त्यो प्वाखहरू लगाएर हिँडिँदैन होइन। जहिले पनि तमु पोसाकहरू लगाएर त्यो सम्भव पनि हुँदैन। र मैले चाहिँ यो मेरो अरू यावत मेरा व्यस्तताहरूलाई पनि छोडेर पनि यो बसाइमा चाहिँ गुरुङ जातिको बारेमा केही कुरा भए पनि 5-7 मिनट 10-12 मिनटमा यहाँहरूमा चाहिँ केही कुरा राख्न सकौँ भनेर चाहिँ मैले यो अभियान सुरु गरेको हो। यहाँहरूलाई थाहा नै छ, मैले पहिलो श्रृङ्खलादेखि निरन्तर 22औँ श्रृङ्खलासम्म हाम्रो पच्यु ठौबा झाक्ली तमुज्यूले लेख्नुभएको पेनहरू बेता पुस्तकबाट तमू गुरुङ जातिको उत्पत्तिदेखि लिएर गुरुङहरूको संस्कार संस्कृति होइन, त्यस पछाडि गएर हामीले यो संस्कारमा किन काटमार गरेका हौँ, हाम्रो चाडपर्व के हो, गुरुङहरूको जाँड र मर्चाको चाहिँ आविष्कारक, त्यसको चाहिँ आगोको आविष्कारक को हुन् होइन, हामी तमू गुरुङ जातिहरू कुन ठाउँ हुँदै आयौँ, हामी खोला सोथर कसरी आइपुग्यौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूमाझ त्यो पेनहरू बेता पुस्तकका विभिन्न चाहिँ शीर्षकहरूलाई राखेको थिएँ। त्यस्तै गरी मैले दोस्रो चरणमा चाहिँ हाम्रो तमुपे सङ्कलन तथा प्रकाशन केन्द्र पोखरा हिमाली मार्गले प्रकाशित गरेको हाम्रो एकबहादुर गुरुङ, यार्जङ गुरुङ र भोबर सिंह गुरुङले लेख्नुभएको पुस्तक सो फैलु छोए, सो भनेको तीन, फैलु भनेको कुलपूजा होइन। जस्तो तपाईँहरूलाई धेरै गुरुङहरूलाई चाहिँ कुलपूजा भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ याद छ होला, फैलु भन्ने नि अल्मलिनु हुन्छ, त्यही कुलपूजालाई फैलु पूजा भनेको हो। र गुरुङ जातिको तीन प्रकारका फैलु पूजाहरू हुन्छन् भनेर उहाँहरूले यो सो फैलु छ्योइ पुस्तकमा लेख्नुभएको छ। र त्यो पुस्तकको नि विभिन्न अंशहरू मैले यहाँहरूमाझ, विभिन्न शीर्षकहरू यहाँहरूमाझ मैले राखिसकेको छु। ती पुस्तकमा पनि जसरी पेनहरू बेता पुस्तकका हामीले जुन त्यो गुरुङको मिथहरूलाई मैले त्यहाँ जोडेको थिएँ, ठ्याक्कै तिनै मिथहरू चाहिँ यो सो फैलु छ्योइमा पनि मैले यहाँहरूलाई त्यो श्रृङ्खलाहरूमा राख्दै आएको छु। अब सो फैलु छ्योइ पुस्तकमा पनि आगो, जाँड होइन को आविष्कार कसले गरे, मर्चाको आविष्कार कसले गरे भन्ने कुराहरू चाहिँ आएको छ। तर मैले पटक पटक भन्दैछु, विभिन्न भेग क्षेत्रका तमू गुरुङ जातिहरूको चाहिँ आआफ्नो त्यो पेय पनि अलिकति फरक, भाषा पनि धेरै फरक। मैले पटक पटक भनिरहेको छु नि त, तमुक्युमा गुरुङ भाषामा टोपीलाई मल्खु पनि भनिन्छ, कुले पनि भनिन्छ। तनहुतिर, हाम्रो तनहुतिर चाहिँ मल्खु भन्छौँ, अब यतातिर चाहिँ हामी के भन्छौँ, कुले भन्छौँ। यति धेरै फरक हुन्छ। त्यस कारणले गर्दा यो विविधता हुनु नै हाम्रो के हो त, हाम्रो भाषा, हाम्रो पेय भनेको संस्कार संस्कृतिहरू चाहिँ अझै समृद्ध हुनु हो। र गुरुङहरूले, तमू गुरुङ लगायत नेपालका आदिवासी जनजातिहरूले आफ्नो भाषा संस्कार संस्कृतिमा चाहिँ अब चाहिँ अलिकति नयाँ पुस्ताहरूले नि यसतर्फ चाहिँ अलिकति इन्ट्रेस्टेड हुन पर्यो। यसतर्फ अलिक चाहिँ हामी के हौँ, हिजो को हौँ भन्ने कुरा चाहिँ बुझ्न सक्यौँ भनेर हामीले आउने पुस्तालाई बुझाउन सक्यौँ भने तब न हाम्रो चाहिँ भाषा संस्कार संस्कृतिहरू त्यसको चाहिँ के हुन्छ, संरक्षण हुन्छ र आउने पुस्तालाई यसले चाहिँ सही मार्गनिर्देश गर्नेछ। हामी अझै पनि हिजोकै श्रृङ्खला 29औँ श्रृङ्खला मैले स्मरण गरिरहँदाखेरि त्यहाँ धेरै कमेन्टहरू देखिरहेको छु। कतिजना अझै अन्यलमा हुनुहुन्छ, होइन गुरुङको त गोत्र हुन्छ, हुन त हुन्छ नि अब त्यो, तर कसरी भयो भन्ने कुरा हो कि इतिहासमा कसरी जबरजस्त गुरुङ समुदायभित्र त्यो गोत्र लादियो। 1808को चाहिँ त्यही गिरवाडी युद्ध विक्रम शाहको पालादेखि लिएर अहिलेसम्म आउँदाखेरि त्यो हिन्दू संस्कारलाई जबरजस्ती गुरुङ समुदायले मान्नुपर्ने बाध्यकारी नियम आयो। त्यसले गर्दा हामीले त्यो हिन्दू संस्कारको प्रभावमा परेर तिनै चाडपर्वहरू, तिनै संस्कार संस्कृतिहरूमा हामी यसरी दब्बिँदै दब्बिँदै गयो कि हामीले आफ्नो मौलिकता, आफ्नो मौलिक पहिचान, गुरुङहरूको भाषा के हो, संस्कार के हो, संस्कृति के हो भन्ने कुरा नै बिर्सिँदै गयौँ। अब म तपाईँहरूलाई अझै स्मरण गराउन चाहन्छु, कति ठाउँमा त अहिले पनि के छ भने चाडपर्वको बारेमा हाम्रो नयाँ पुस्तालाई त्यो थाहा नै छैन, होइन। पुरानो बाआमाहरूले पनि फेरि कस्तो त्यो भन्दा यो नमिठो सुनिन्छ ल, दैव चरित्र है, म यो भने यो शब्द प्रयोग गरेँ। कस्तो भने एकातिर हामी चाहिँ आफ्नो संस्कार संस्कृति पेतालुताको चाहिँ संरक्षण गर्ने यस्तो गर्ने भनिरहेका हुन्छौँ, फेरि हामी आफै फेरि अनि अब दसैँ आयो भने रातो टिका लगाएर दसैँ नमनाइ नहुने चाहिँ हाम्रै गुरुङ समुदाय पनि हुनुहुन्छ नि त। त्यसले चाहिँ तपाईँको चाहिँ त्यो व्यवहारिकतामा चाहिँ त्यो देखाउँदैन के। एकातिर हामी त्यसरी भन्ने होइन, हामी गुरुङ हो, हामी बोनवादी हो, हाम्रो चाहिँ छुट्टै चाहिँ धर्म छ, हामी चाहिँ एकदम पेतालुतावादी हो पनि हामी भनिरहेका हुन्छौँ। अनि फेरि त्यसैमा फेरि हामीले फेरि त्यो छोड्नै नसक्ने चाहिँ हाम्रो केही अरू समुदायको अरूको चाहिँ धर्म अनुसारको संस्कार संस्कृतिहरूलाई हामीले फलो गर्दाखेरि त्यसले चाहिँ कमिङ जेनेरेसन र अहिलेको जेनेरेसनलाई चाहिँ त्यसले चाहिँ के द्विविधा पारेको छ कि वा यो के भइरहेको छ हैन भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ त्यसले चाहिँ अन्यलतामा पारेको छ। यसकारण पनि नेतृत्वकर्ताहरूले, समाज हाँक्ने अगुवाहरूले, घरको घरमुलीहरूले चाहिँ सही र गलत के हो भन्ने अन्यलता नपारिकन आफ्नो पुस्ताहरूलाई जानकारी गराउनको लागि पनि हामीले चाहिँ साँच्चै भन्यो भने प्रयास गर्नुपर्छ। हो, हामी अहिले ग्लोबलाइजेसनका टाइममा छौँ, विश्वभर हामी चाहिँ पुगिसकेका छौँ। हामीले चाहेर पनि हामीले गर्न खोजे अनुसार हाम्रा छोरा बालबालिका नानीहरूले विवाह गर्ने नाता नातिनीहरूले छोराछोरीहरूले त्यो संस्कार संस्कृति अपनाउन नखोज्लान्, तर हामीले यो चाहिँ यस्तो हो है भनेर कतिसम्म मिनिमाइज गर्न सकिन्छ त? कमसेकम विवाह गर्दाखेरि पनि गुरुङपन त देखियोस् न हैन। विवाह, गुरुङको विवाह भनेको छ तपाईँको हाम्रो पुरा त्यो 12 हाते सेतो कपडामाथि सिन्दुर लगाएको छ, गोडा धोएर दिएको छ। हाम्रो गुरुङको चाहिँ त्यो संस्कारमा, हाम्रो गुरुङको चाहिँ जुन मातृसत्तात्मक संरचनामा त्यो दिन्छ र अनि उस्तै अहिले त दही जुठो खुवाउने, उस्तै त्यो केटाको चाहिँ गोडा ढोग्न लगाउने। आज गुरुङ महिलाहरू, नेपालको आदिवासी महिलाहरू चाहिँ किन चाहिँ अलिकति अरू महिलाहरूभन्दा सुरक्षित छन्, अलिकति बलियो रूपमा किन छन् त भन्दाखेरि हाम्रो मातृसत्तात्मक संरचनाले जसले चाहिँ महिलाहरूलाई, छोरी चेलीलाई सम्मान गर्न सिकाएको छ। हाम्रो गुरुङ जातिको त विवाहले पनि के देखाएको छ भने पुरुष र महिला बराबर हो, समान हो भन्ने देखाएको छ नि त। एउटा दहीको अक्षता टिका लगाइदिँदा पनि तपाईँको चाहिँ छोरीलाई लगाएर ज्वाइँलाई त्यहीले लगाइदिने, त्यसमा त्यो जुठो खुवाउने, त्यो केटाको चाहिँ ज्वाइँको चाहिँ खुट्टा ढोगाउने चलन त गुरुङको त होइन नि त। तपाईँले विवाहको दिनमा नै मभन्दा ठुलो चाहिँ त्यो केटा पक्ष हो, लोग्ने चाहिँ मेरो ठुलो हो, ऊ चाहिँ पति परमेश्वर हो भनेर जब खुट्टामा घोप्टो परेर ढोग्नुहुन्छ नि, तपाईँको त्यो संस्कारले अहिले तपाईँलाई रमाइलो लाग्यो होला, अरूको देखासिकीमा गर्नुभयो होला, तर त्यसले चाहिँ के गर्छ भने तपाईँलाई मान्छेको रूपमा स्वीकार गर्दैन कि तपाईँलाई एउटा वस्तुको रूपमा तपाईँ त्यो लोग्ने भन्दा तपाईँ स्वास्नी चाहिँ श्रीमती चाहिँ सानो हो, उसको शिरबाट झुक्नुपर्छ भन्ने चाहिँ सिकायो नि त। त्यो त त्यति राम्रो कुरा त होइन नि त। अहिले तपाईँको हिन्दू धर्मकै होइन ब्राह्मण क्षेत्री समुदायकै कति चाहिँ होइन के अरे सचेत महिलाहरूले विवाह गर्दाखेरि चाहिँ उस्तै परि नढोग्ने एउटा समान किसिमको कुरा गरिराख्दा गुरुङहरू चाहिँ त्यतातिर लागिरहेको चाहिँ मैले देखिरहेको छु कि होइन। अनि छोरीलाई विवाह गरेर दिँदाखेरि सिन्दुर लगाउनै पर्ने है, गोत्र सोध्ने, अझै कमसेकम हिजोको दिनमा हामी सचेत थिएनौँ, जानेनौँ, बुझेनौँ। आज त हामीले त कमसेकम अलिकति पढ्न सकेका छौँ, अध्ययन गर्न सक्छौँ, विभिन्न इतिहासहरू पढ्न सक्छौँ, यत्रो चाहिँ प्रविधिको युगमा आइसक्यौँ, केही सर्च गरौँ, हेरौँ, खोजौँ। अब चाहिँ हुँदैन है यसरी। गुरुङहरूले पनि आफ्नो ओरिजिनलिटी, मौलिकता के हो भन्ने कुरालाई चाहिँ कमसेकम मिनिमम त एउटा त रेखा त हुन पर्यो नि। टोटल्ली नै चेन्ज गरेर त्यसरी गर्दाखेरि चाहिँ तपाईँको एकछिनको अहिले चाहिँ रमाइलो छ, ठिक छ, हामी के छ र एक दिन रमाइलो गर्ने हो, विवाह गर्दा हामीले मेहन्दी लगाए पनि, हामी सिन्दुर लगाएर नाचे पनि, गोडा धोएर नाचे पनि होइन, मान्छे यो हाम्रो व्यक्तिगत अधिकारको कुरा हो, किन प्रश्न उठाउन पर्यो र भनेर यदि तपाईँले सोचिराख्नु भएको छ भने तपाईँको अहिलेको यो सामान्य सोचाइले, तपाईँको अहिलेको एकछिनको रमाइलोले तपाईँको आउने कमिङ जेनेरेसनलाई, कमिङ जेनेरेसनको 4-5 पुस्तापछि चाहिँ वास्तवमै गुरुङहरूको विवाह कसरी हुन्थ्यो अरे भनेर भित्तामा गएर फोटो हेर्नुपर्ने अवस्था नै आउन सक्छ कि। किनभने आज हामी अन्यलमा छौँ नि त, गुरुङभित्र 4 र 16 जात छैन भन्ने भन्दा भन्दै पनि इतिहासहरू घोकाउँदा घोकाउँदै पनि अहिले हामी के गर्दैछौँ, त्यो 4 र 16को चाहिँ भ्रममा, त्यो जालोमा यसरी हामी गुजल्टेका छौँ कि तमुहरू अझै हामी एक हुन सकेका छैनौँ। सेम त्यस्तै अबको उस यस्तै गएपछि अबको 4-5 पुस्तापछि फेरि हामीले आफ्नो पुस्तामाथि त्यही घात गर्दैछौँ। त्यस कारणले कति सकिन्छ मिनिमाइज गर्ने, सकेसम्म त हामीले गुरुङपन अनुसार विवाह गर्ने हो नि त होइन। सकिएन भने पनि आफ्नो नानीहरूलाई, छोरी ज्वाइँहरूलाई विवाह गर्ने चाहिँ छोरा बुहारीहरूलाई सम्झाएर अलिकति कमसेकम गुरुङपन त देखिन पर्यो। गुरुङको विवाह पनि यति लामो रातो सिन्दुर लगाएर, ज्वाइँको खुट्टा ढोगाएर, गोडाको जल खाएर, त्यो तपाईँको कहीँ हाम्रो गुरुङको पेयमा हाम्रो उसमा छँदै छैन। तपाईँलाई हिजोको चाहिँ 1808देखि पछाडिको अथवा आजभन्दा 400-500 वर्ष अगाडि 25-30 पुस्ताको बिचमा चाहिँ हाम्रो बाजेहरूलाई होइन, हाम्रो पुर्खाहरूलाई जबरजस्ती लादिएको यो हिन्दू संस्कारको प्रभाव हो भन्ने कुरा चाहिँ हामीले चाहिँ जति सक्दो चाँडो बुझ्न सक्यौँ उति नै गुरुङ महिलाहरू संरक्षित, बलिया र एउटा मातृसत्तात्मक हाम्रो जुन संरचना छ, तमू गुरुङ जातिको आफ्नै जुन अस्तित्व र पहिचान छ, त्यसलाई चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ जगेर्ना गर्छ भन्ने चाहिँ आजको यो 30औँ श्रृङ्खलामा म यहाँहरूलाई चाहिँ यो प्रश्न पार्न चाहन्छु। म त्यस्तो कुनै विज्ञ नभए पनि केही अध्ययनमा रुचि राख्छु, तमू गुरुङ जातिसँग सम्बन्धित पेतालुताको बारेमा, गुरुङका इतिहासका बारेमा होइन, कुन कुन लेखकहरूले के लेख्नु भएको छ भन्ने बारेमा म आफ्नो फुर्सदमा केही अध्ययन गर्छु र कमसेकम मैले पढिरहेका पुस्तकहरू, मलाई केही याद भएका अनुभवहरू, ती तथ्यहरूमा आधारित भएर चाहिँ मैले यो श्रृङ्खलाहरूमा यहाँहरूमा चाहिँ राख्दै आइरहेको छु। तपाईँले छ्यूई ताँ भनेको चाहिँ मैले त्यो कुनै कसैको त्यो सहयोग लिएर त्यस्तो एकदमै भव्य होइन, तपाईँहरूलाई एकदमै ठुलो त्यस्तो विचारहरू, त्यस्तो ज्ञानहरू दिन सकेँ भन्ने मलाई त्यस्तो त लाग्दैन, तर कमसेकम मेरो एउटा व्यक्तिगत प्रयासले, सानो प्रयासले गुरुङ कम्युनिटीलाई थोरै भए पनि एउटा सहयोग हैन, केही कुरा जान्न बुझ्नको लागि पक्कै पनि सहयोग गरेको छ होला भन्ने अपेक्षा गरेको छु। तपाईँलाई छ्यूईताको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? मैले सामान्य बसाइबाट सुरु गरेको छ्यूईताले आज 30 दिनसम्म निरन्तर प्रत्येक दिन साँझ 7 बजे मैले गौरी तमू युट्युबमा र त्यसै गरी फेसबुकमा पनि यो श्रृङ्खलाहरू अपलोड गर्दै राख्दै आइरहेको छु। यहाँहरूले निकै त्यसमा चासो दिइराख्नु भएको छ। यहाँहरूको त्यो चासो चिन्तनले मलाई पनि छुट्टै किसिमको ऊर्जा र प्रेरणा दिएको छ। म यो श्रृङ्खलाहरूलाई सकेसम्म दिनहुँ प्रस्तुत गर्न सकौँ, सकिनँ भने पनि पछि पछि हेरौँ, हप्ताको दुईचोटि वा हप्ताको एकचोटि कसो हुन्छ। म भ्याउँदा सक्दासम्म मेरा धेरै अरू पाटाहरू पनि छन्, ती पाटाहरूलाई छुट्याएर मैले चाहिँ त्यो व्यस्ततालाई छुट्याएर यो बसाइ चाहिँ मैले सृजना गरेको हो। तपाईँहरूले अब गुरुङ जातिसँग सम्बन्धित अनि त्यहाँ मैले यति धेरै कमेन्टहरू देख्छु कि त्यो देख्दा चाहिँ मभन्दा नि यहाँहरू अझै कति धेरै होइन चासो राख्नु हुँदो रहेछ, कति धेरै चाहिँ इतिहासको बारेमा यहाँहरूलाई पनि थाहा रहेछ। त्यो कुराहरू यहाँहरूले सेयर गरिँदाखेरि मलाई मात्रै नभइकन त्यो मेरो पोस्टमा आएर कमेन्ट पढ्नुहुने धेरैजना तमू गुरुङ लगायत अरूलाई पनि त्यसले सहयोग गरेको छ। आजको यो 32औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा यो तमु पोसाकमै सजिएर कार्यक्रमबाट आउँदा आउँदै यो रेकर्डबाटै म यहाँहरूमाझ यसरी बस्न पाएँ। हामीले भन्ने बेलामा पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ भनेर तमू गुरुङ समुदायको ठुलो बोर्डरमा ठुल्ठुला संस्थाहरूले चाहिँ त्यो चाहिँ स्लोगन राखेको पाइन्छ। तर तिनै सङ्घ संस्थाहरूले चाहिँ फेरि गुरुङको पेतालुताको लागि, संस्कार र संस्कृतिको लागि चाहिँ काम गरेको देखिँदैन। हामीलाई गलत रुलिङ भइरहेको छ। मैले यो पटक पटक भनिरहेको छु, यो कुनै व्यक्तिगत आक्षेप होइन, संस्थागत आक्षेप होइन। हामीले हुनसक्छ हिजोको इतिहासमा हामीले केही गलत गऱ्यौँ होला, हामीले संविधान लेख्दाखेरि कहीँ त्रुटि भयो होला, तर अब चाहिँ हामी अलिकति सच्याएर जानुपर्छ। किनभने यसले चाहिँ हाम्रो अहिलेको जेनेरेसनलाई र कमिङ जेनेरेसनलाई यो रुलिङले चाहिँ हामीलाई के गरेको छ भने यसले चाहिँ दोधारमा पारेको छ कि अन्यलतामा पारेको छ। ठ्याक्कै म मेरो जीवनमा पनि भयो नि त, हिजोको दिनमा हामी पनि 20-30 वर्ष अगाडिसम्म के हो त गुरुङहरू कहाँ हो भन्ने कुरा अझै थाहा छैन। अझै मैले त्यो कमेन्टहरूमा देख्छु कि कति ठाउँमा गुरुङको धर्म त बुद्ध धर्म हो, बुद्ध धर्म हो भनेर बिचरा त्यहाँ कमेन्ट गरिराख्नु भएको देख्छु कि बुद्ध धर्मप्रति मेरो सम्मान छ, म नेपाली हुँ, म बुद्ध धर्मलाई म एकदम सम्मान गर्छु। नेपालको पहिचान चाहिँ बुद्ध धर्मले दिन्छ, तर गुरुङ जातिको पहिचान चाहिँ बुद्ध धर्मले दिँदैन। यो कुरा चाहिँ बुझ्नै पर्छ। हामीले जति पनि तमू गुरुङ जातिको उत्पत्ति कहाँ भयो, हामी कसरी आयौँ, हाम्रो पुर्खाहरूले के पढ्छन्, हामी जन्मदेखि मृत्यु संस्कारहरू कसरी गर्छौँ भन्ने कुरा बुद्ध धर्मको तपाईँको त्यो त्रिपिटकमा लेखिएको छैन कि त्यो चाहिँ गुरुङको पेय शास्त्रमा लेखिएको छ। यति कुरा त हामीले बुझ्छौँ नि। म यति सामान्य किसिमले यहाँहरूलाई भन्दैछु। बुद्ध धर्म त आज मात्रै पनि हामी 32औं विश्व आदिवासी दिवसको एउटा कार्यक्रममा चाहिँ थियौँ। त्यहाँ हाम्रो धनप्रसाद तामाङज्यूले एउटा कविता भन्नुभएको थियो, अनि उहाँले पनि त्यही भन्नुभयो कि तामाङहरूको धर्म चाहिँ बुद्ध होइन, हामी त खेहरूलाई मान्छौँ भनेको पितृहरूलाई मान्छौँ, त्यो बुद्ध धर्म त पछि हामीलाई पहिचान धर्म भनेर कसो कसो गरेर त्यहाँ आइयो भनेर भन्नुभएको थियो। त्यस कारणले यो कसैको मैले विरोध होइन कि, तर हामी हो जे त त्यो त भन्न सक्नु पऱ्यो नि। कसैको व्यक्तिको स्वार्थले होइन, कुनै संस्थाको स्वार्थले त्यसरी लेखिएका कुराहरूले हाम्रो पुस्तालाई चाहिँ त्यसले चाहिँ त्यसले चाहिँ अन्यलतामा भ्रममा नपारोस्। किनकि पहिचान भनेको व्यक्तिको भाषासँग, उसको संस्कारसँग, संस्कृतिसँग, भूगोलसँग, इतिहाससँग जोडेर आउँछ नि त। तपाईँको के बुद्ध धर्मको त्रिपिटकमा चाहिँ कि त्यहाँ गुरुङहरू यो भूगोलमा कुन भूगोलमा जन्मे, यिनीहरूको इतिहास यो हो, यिनका चाहिँ भाषा त्यो, कि त्यो त्रिपिटक चाहिँ तमुकीमा गुरुङ भाषामा लेखिएको छ क्या हो, होइन? यति त हामीले बुझ्न सक्छौँ नि। तपाईँको पहिचान भन्ने कुरो त कहाँ गएर जोडिन्छ भने व्यक्तिको भाषा, संस्कृति, विश्वास पद्धति, इतिहास, भूगोल होइन, विचारधाराको कुरामा गएर जोडिन्छ। त्यस कारणले म फेरि पनि पुनः भन्छु, बुद्ध नेपालमा जन्मेका हुन्, बुद्धप्रति मेरो एकदमै सम्मान छ। तर तमू गुरुङ जाति लगायत नेपालको अरू आदिवासी, अघि भर्खरै मैले इक्जाम्पल उदाहरण पनि दिएँ, जस्तो तामाङहरूले पनि त्यही भन्नुहुन्छ होइन, पछि हो हामी यस्तो भएको भन्नुहुन्छ नि। हो, आफ्नो मौलिकता के हो भन्ने कुरा चाहिँ हामीले नबिर्सिकन हिँडौँ भन्ने कुरा मात्रै हो। यसमा कसैलाई त्यो विरोध गरिएको होइन, होइन? तपाईँ के हो भन्ने कुरा त तपाईँको ओरिजिन कुरा, तपाईँको मौलिकता कुरा त हामीले भुल्न भएन नि त। बस आजको यो बसाइमा म यो छ्यूईताको श्रृङ्खलामा मैले किताबलाई भन्दा पनि 30औं श्रृङ्खलालाई समापन गर्दै, यो एक महिना 30औं श्रृङ्खलाको बसाइमा बसेर यो समापन गर्दै गर्दाखेरि यति कुरा चाहिँ म भन्छु। हामीले प्रष्टसँग के बुझ्न पर्यो भने तमू गुरुङ जातिको पहिचान कहाँ छ भन्दाखेरि हाम्रो पेतालुतामा छ, संस्कार र संस्कृतिमा छ। किनभने पेमा के छ गुरुङको पेमा, तमू गुरुङ जातिहरू हामी कहाँबाट आयौँ, सफुती ख्यालसा हुँदै होइन, अनि तपाईँको चाहिँ के अरे कसरी आयौँ भन्ने कुरा त त्यहाँ हामीले पढ्यौँ नि त। अनि हाम्रो पुर्खाहरू को हुन्, हामी जन्मदेखि मृत्यु संस्कार के गर्छौँ भन्ने कुरा हामीले कहाँ पढ्यौँ, गुरुङको पेतालुतामा पढ्यौँ। भनेपछि त गुरुङको पहिचान कहाँ छ त, त्यो पेतालुतामा छ। अनि हामी गुरुङको पहिचान भनेर कता लागिरहेका छौँ होइन? अब पनि हामीले यसरी चाहिँ गलत बाटो चाहिँ हिँड्नु हुँदैन।
केही गल्ती त्रुटि भएका छन् त्यसलाई हामी सच्याएर जानुपर्छ। तमू गुरुङको विशेष गरी सङ्घ संस्था प्रमुखहरूले यो कुरालाई जति चाँडो सच्यायो उति चाहिँ तपाईँले आफ्नो आउने पुस्तामाथि गरेको चाहिँ एउटा ठुलो योगदान हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। आजको छ्यूई ताँको श्रृङ्खलाबाट म गौरी तमू बिदा हुनुभन्दा अगाडि तपाईँहरूकै मायाले प्रेरणाले गौरी तमू युट्युब च्यानललाई मैले निरन्तरता गर्न सकु, एउटा सब्सक्राइब लाइक कमेन्ट गर्नलाई त्यसमा चाहिँ यहाँहरूले अल्छी नगरिदिनु होला। गौरी तमू फेसबुकमा फलो गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजल।